हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भ्लग भिडियोमा। र साथीहरू, आज चाहिँ के छ भन्दाखेरि ट्याम्केमा निकै समय पछाडि हिउँ परेको छ। यो टुप्पोमा तपाईँले देख्न सक्नुहुन्छ, निकै लामो समय पछाडि, किनकि ट्याम्केमा हिउँ नपरेको निकै वर्ष भइसकेको थियो, तर अहिले चाहिँ अब चैतको दिनमा ट्याम्केमा हिउँ परेको छ साथीहरू। अब तपाईँलाई म यहाँनिर देखाउँछु साथीहरू, ट्याम्केमा हिउँ कसरी परिरहेको छ त भन्दाखेरिमा ट्याक्कसँगले तपाईँलाई मैले यहाँ जुम गरेर देखाएँ त साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमसँगले यो ट्याम्केको डाँडा यो हो, टुप्पोमा चाहिँ आज हिउँ परेको छ है। यो निकै लामो समय पछाडिको दृश्य हो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ है त। अब यो म चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 5 को चाहिँ यो बोखिम भन्ने ठाउँमा छु। र यहाँको आजको मौसमको कुरा गर्नुपर्दा रातभरि एकदमै ठुलो चाहिँ नि हावाहुरी आएको थियो र हावाहुरीसँगै निकै ठुलो पानी पनि परेको थियो साथीहरू। र आजको मौसम चाहिँ एकदम दामी खुलेको छ, यस्तो क्लिन, क्लिन त के भनौँ, अब बादल त छ त्यही पनि एकदम त्यो हुन्छ नि के भन्छ, भिजिबिलिटी चाहिँ एकदम क्लिन खालको छ, मतलब तुवालो परेको छैन होइन, अनि त्यस्तो धुम्म ओर्ने यताउता केही छैन, एकदमै क्लिन छ। त्यो भएको हिसाबले चाहिँ आजको मौसम चाहिँ साँच्चीकै दामी छ है भन्न लायकको छ। अनि खासै आज के छ भन्दाखेरि अब सरकारले चाहिँ 9 बजे देखि अफिस, सरकारी अफिसहरू 9 बजेदेखि खुल्ने भनेर चाहिँ भनेको थियो। त्यो भएको कारणले म आज खासै अब म अलिकति ढिलो ढिलो नै उठ्थेँ है, अब तर आज चाहिँ अलिकति छिटो उठ्यो पनि, अनि त्यस पछाडि अझ छिटो के, अब तपाईँको 9 बजेको छैन अहिले, तर अब 9 नबजी नै चाहिँ यहाँ चाहिँ म आइसकेको छु अफिस। अब सुनसान छ, 9 बजेको छैन, मान्छे कोही आउने कुरा पनि छैन। हुन त अब अहिले 10 बजे बानी छ धेरै जसो मान्छेलाई, कतिलाई चाहिँ इन्फर्मेसन पनि नपुगिराखेको अवस्था हुनसक्छ। र अब अलिकति यो चाहिँ के छ भन्दाखेरि अब गाउँघरमा एउटा चाहिँ नि मेलापात जाने होइन, बालबच्चा विद्यालय लाने हरेक कुराहरू छ नि त, त्यसले गर्दा पनि 9 बजे चाहिँ सेवाग्राहीहरू आउनुहुन्न। अनि त्यसो भएको कारणले अब एउटा यो नियम होइन, सरकारले 9-5 को नियम बनाइसकेपछि अब चाहिँ नि के छ भन्दाखेरि आफूले अब सेवाग्राही आए पनि नआए पनि त समयमा त आउनु पऱ्यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म 8:30 बजेकै समयमा चाहिँ यहाँ आइपुगिसकेको छु। र आज अलिकति छिटो पनि जाऊँ न त, कस्तो छ के छ भनेर अनि आएको थिएँ। अनि सुनसान छ, त्यो भएको कारणले म यहाँ तपाईँहरूसँग चाहिँ एकछिन भिडियो बनाउँ न त यहाँ कस्तो छ भन्ने हिसाबले चाहिँ म आएको छु। र एकदमै मौसम क्लिन भएको कारणले पनि अब यहाँनिर चाहिँ एकदम तपाईँहरूलाई यो दृश्य देखाउनलाई पनि मलाई एकदमै रमाइलो पनि लागिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो ट्याम्के डाँडामा चाहिँ यत्रो लामो समय पछाडि हिउँ परेको देख्दै गर्दाखेरि चाहिँ बहुत मनै प्रफुल्ल भइसकेको छ क्या। अब एक त के छ भन्दाखेरि अब यो प्राकृतिक चिजहरू जति पनि छ यो चिजहरू हेर्दाखेरि त्यसै पनि एकदमै मन खुस हुन्छ, एकदमै आनन्द आउँछ। अनि यस्तो क्लिन मौसम, अनि त्यस पछाडि यहाँको चाहिँ नि यो जुन सिचुएसन हेर्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको छ। हेलो, ल, कता हो तपाईँहरू? ए दामा, ल ठिक छ। ल साथीहरू पनि अफिस लागिसक्नु भएको छ, हेर्नुहोस् है, पुग्नु भएको छैन, अझै आधी घन्टा समय बाँकी छ। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ आज अलिक चाँडो आएकोले गर्दाखेरि चाहिँ फ्री टाइममा अब यस्तै छ। अनि अब यही हो, अब भिडियोमा समसामयिक विषयमा नै बेसी कुराकानी भइरहेको हुन्छ। अब तपाईँले देखिसक्नु भएको छ अहिले अब मैले प्रायः जसो एकदम एउटा यस्तो चाहिँ कन्टेन्ट बनाउँछु कि तपाईँहरूलाई है, अब यस्तो इजिली क्या सजिलो टाइपको कन्टेन्ट, मतलब अब फेसबुकमा होइन, सामाजिक सञ्जालमा चाहिँ नेपालको राजनीतिक, सामाजिक लगायत विभिन्न विषयहरूमा चाहिँ आइरहेको चाहिँ जानकारीहरू र नेपालको जुन अहिलेको समसामयिक विषयहरू के के रहेको छ त भन्ने सन्दर्भमा पनि मैले चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु। र अब आज पनि अब लगभग लगभग त्यसै कुरा गरौँ न होइन साथीहरू। के छ भन्दाखेरि अब नेपालमा एउटा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ। अब यो सरकारले केही गर्छ कि भन्ने एउटा मान्छेलाई कौतूहलता पनि छ, आशा पनि छ होइन। किनकि अब विगतमा धेरै कुराहरू नराम्रा भए, धेरै कुराहरू गलत भए भन्ने मान्छेले जुन एक किसिमको चाहिँ नि भाष्य सिर्जना गरेको छ र अब त्यो चिजलाई अब नयाँ सरकारले पक्कै पनि गलत चिजहरूलाई चाहिँ नियन्त्रण गरेर सही काम गर्छ भन्ने आशा भरोसा चाहिँ गरिरहेको हामी देख्न सक्छौँ र थोरै आशा पनि छ र थोरै चिन्ता पनि छ कि यो सरकार पनि पहिलेको जस्तै बाटोमा लाग्दैछ कि भन्ने पनि एउटा आशंका व्यक्त गरिरहेका छन् मान्छेले। त्यो भएको हिसाबले अब यो आशा र भरोसा र निराशा चाहिँ चिन्ता यो सबै मिश्रित किसिमको चाहिँ यतिखेर एउटा पब्लिकमा त्यो किसिमको भइरहेको छ। अब आफ्नै कुराहरू नेताहरूको बाजिरहेको कुराहरू हामीले देखिरहेका छौँ। अब पहिले चाहिँ नयाँ नयाँ जुन अहिले सांसद निर्वाचित भएर आएका छन्, मन्त्री भएका छन्, सदनमा छन्, सत्तामा छन्, तिनै मान्छेले पहिला को सरकारको त्यही निर्णयलाई, त्यस्तै निर्णयलाई विरोध गर्ने, यो भएन त्यो भएन, यो ठिक छैन भन्ने किसिमको चाहिँ नि कुराहरू गर्ने र आजको दिनमा आएर फेरि के छ भन्दाखेरि चाहिँ नि आफूले आफू सत्तामा हुँदा, आफू सरकारमा हुँदा चाहिँ सेम त्यही किसिमको निर्णयहरू गर्दै गर्दाखेरि चाहिँ एकदमै चाहिँ जनताले यो पनि फेरि उही बाटो लाग्यो भनेर चिन्ता व्यक्त पनि गरेको देखिएको छ। हेर्नुहोस्, अब के छ भन्दाखेरि अहिले स्वर्णिम वाग्ले हाम्रो चाहिँ नि अर्थमन्त्री हुनुभएको छ, रास्वपाको सांसद, अहिलेको चाहिँ नि अर्थमन्त्री। अब उहाँ पहिला भन्दै हुनुहुन्थ्यो, पहिलाको सरकारले जुन वैदेशिक ऋण लिँदै गर्दाखेरि, वैदेशिक ऋण चाहिँ थप्दै गर्दाखेरि चाहिँ होइन यति धेरै ऋण भइसक्यो हाम्रो देशमा भन्ने खालको त्यही कुराको चाहिँ विरोध गरिराख्नु भएको थियो। अहिले फेरि चाहिँ नि आफ्नै सरकारले चाहिँ अब कति मिलियन डलर होइन अमेरिकासँग, एडिबीसँग, विश्व ब्याङ्कसँग लिने भन्ने खालको कुराहरू निर्णय भयो अरे भन्ने खालको कुराहरू आइरहेको छ। अनि भनिसके पछाडि अब अर्को अरू सत्तामा हुँदाखेरि चाहिँ त्यही काम गर्दाखेरि चाहिँ अब फेरि के छ भन्दाखेरि गलत हुने, अनि आफू फेरि चाहिँ के छ भन्दाखेरि सत्तामा हुँदाखेरि त्यही काम गर्दाखेरि चाहिँ निर्णय सही हुने, यो के हो भन्ने खालको प्रश्नहरू अहिले सामाजिक सञ्जालमा उठिरहेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि पनि अहिलेको जुन यो सरकार, अहिलेको यो जुन नयाँ सरकारको पनि गतिविधि त्यति अब सन्तोषजनक चाहिँ अथवा चाहिँ आशाजनक चाहिँ छैन भन्ने खालको पनि कतिले कुराहरू व्यक्त गरेको सुन्न पाइरहेका छौँ, हेर्न पाइरहेका छौँ साथीहरू। तर के छ भन्दाखेरि अब पर्फर्मेन्स हेर्न बाँकी छ सरकारको होइन। त्यसो हुनाले गर्दाखेरि अहिले आशावादी नै हुनु उपयुक्त हुन्छ कि अब युवाहरू आएका छन् नेतृत्वमा, युवा नेतृत्व छ, युवा चाहिँ शक्ति आएको छ सत्तामा। त्यो भएको कारणले गर्दा पनि आशा भने चाहिँ पक्कै पनि ठुलै छ नेपाली जनताको, युवाको निकै नै लोभलाग्दो आशा गरेका छन्। त्यस्तो छ साथीहरू। र अब यता हर्क साम्पाङको कुरा गर्दाखेरि अब हर्क साम्पाङको कुरो नगरी त बस्नै सकिँदैन साथीहरू, किनभने उनले कामै त्यस्तो गर्छन्। किनभने प्रशंसा गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, एकजनाको मात्रै भन्ने कुरो होइन। सही काम गर्दैछ भने सबैको नै राम्रो छ है भन्नु पर्छ र त्यो कुरालाई सही हो भनेर एउटा समर्थनसम्म, नैतिक समर्थनसम्म जनाउन सकिने अवस्था हुन्छ। त्यसो भएको कारणले हर्क साम्पाङले जति पनि अस्ति संसदको रोस्टमबाट बोले उनले, र ती कुराहरू अहिले पनि प्रमाणित हुँदै आइरहेको छ। सरकारले हतारो निर्णय नगर्नु, अब निर्णय गर्दाखेरि होइन विपक्षीसँग पनि छलफल गरेर, प्रतिपक्षीसँग पनि छलफल गरेर, अध्ययन गरेर मात्रै चाहिँ नि निर्णय गर्नु, गराउनु, त्यो गर्यो भनेदेखि चाहिँ निर्णयबाट पछि हट्नु पर्दैन भन्ने खालको चाहिँ नि जुन कुराहरू गर्नुभएको थियो, ठ्याक्कै अब त्यस्तै त्यस्तै नै हुँदै आइरहेको छ। जति पनि अहिले अस्ति चाहिँ सरकारले हतारो झ्यापझुप चाहिँ नि पुराना नेताहरूलाई होइन पक्रिने कामहरू गर्यो, तर अहिले फेरि अदालतले के छ भन्दाखेरि त्यसलाई चाहिँ नि अब होइन चुनावमा राख्नुको लागि म्याद थप नगर्ने जस्तो किसिमको निर्णयहरू गर्यो अरे भन्ने खालको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङले बोलेको कुराहरू ट्याक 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 पुगिरहेको छ। त्यो हुनाले अलिकति जोसले भन्दा पनि होसले काम गर्ने हो कि भन्ने पनि एउटा हुनसक्छ। अब युवा जोस हो, त्यो युवा जोस आउँछ, सबैलाई आउनु पनि पर्छ, युवा जोस हुनु पनि पर्छ। तर के छ भन्दाखेरि होससहितको जोस भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ पक्कै पनि हो। त्यस्तो छ साथीहरू। अनि अब त्यो भएको कारणले अहिले अब गृहमन्त्री सुदन गुरुङ उहाँको पनि प्रस्तुति एकदमै राम्रो छ, कडा छ भन्ने खालको चाहिँ नि प्रतिक्रियाहरू आइरहेको छ र एक किसिमको जनसमर्थन पनि उहाँलाई छ, अनि त्यो पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति निर्णय गर्दाखेरि यो होसलाई यो जोसलाई होसमा थोरै चाहिँ नि कन्भर्ट गरेर जोस र होससहितको निर्णय गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि भन्ने पनि एउटा सुझावहरू आइरहेको हामीले देखेका छौँ साथीहरू। र अर्को कुरा अब हामी एउटा के छ भन्दाखेरि हाम्रो एउटा चाहिँ नि बानी खराब पनि छ। के छ भन्दाखेरि अनेक अनेक किसिमको चाहिँ नि एउटाको समर्थकले अर्को समर्थक, अर्को समर्थकले अर्को समर्थकलाई मनपरी भन्ने, जे पाए त्यही लेख्ने होइन, अलिकति त्यो खालको हाम्रो प्रवृत्ति हामीले चाहिँ नि त्यो अलिकति गरिरहेका छौँ। त्यसो हुनाले यो कुराहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ, यो कुरालाई हामीले अलिकति सुधार गर्नुपर्छ भन्ने देखिएको छ। किनभने यो अलिकति हाम्रो बानी खराब छ कि अब हामीलाई अहिले तत्कालको तत्काल, अहिलेको अहिले, छिनको छिन हामीलाई रिजल्ट चाहिएको छ होइन। अब सरकार गठन भएको चाहिँ नि 2 महिना भएको छैन। अब हामीलाई के छ भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि अहिले सिङ्गापुर बनिनुपर्ने, देश विकास कायापलट हुनुपर्ने, यो कुराहरू भएको कारणले गर्दा पनि हामीले चाहिँ अलिकति धैर्यता पनि अपनाउनुपर्छ, संयमता पनि अपनाउनुपर्छ कि भन्ने खालको पनि कुराहरू छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है, अहिले नै सरकारको विरोध सुरु भइसकेको अवस्था छ। हेर्नुहोस् है, अब काम भइसकेको छैन, उसको चाहिँ पर्फर्मेन्स आइसकेको छैन। अब त्यसो हुनाले गर्दाखेरि अब धेरै सिस्टमहरू चेन्ज गर्नुपर्ने होला, कानुनहरू संशोधन गर्नुपर्ने होला होइन। भएभरका चाहिँ नि जति पनि कचडाहरू होइन, फोहोरहरू, समस्याहरू छ, ती चिजलाई बढार्नको लागि पनि त केही समय लाग्छ। अनि त्यस पछाडि न त्यहाँनिर कस्तो किसिमको आर्ट गर्ने, जस्तै एउटा चाहिँ नि भित्तामा एउटा फोहोर गरिएको छ भने त्यो भित्तालाई त्यो फोहोर हटाएर अनि पेन्ट पुरै चाहिँ त्यहाँ चाहिँ अनि अब क्लिन पेन्ट गरेर अनि त्यस पछाडि त्यहाँ चाहिँ आफ्नो एउटा के छ भिजनको होइन, त्यो बनाउनु पर्ने हुन्छ। त्यो बनाउनुको लागि टाइम लाग्छ, तर मान्छे अहिलेको अहिले ठाउँको ठाउँ यहाँ तुरुन्तको तुरुन्त चाहिँ नि यहाँ अहिले चाहियो भन्ने खालको चाहिँ नि कुराहरू आइरहेको छ। त्यसो हुनाले सरकारको अहिले तत्कालै रिजल्ट खोजेर यो भएन त्यो भएन भन्न चाहिँ के अरे हुँदैन, त्यो मिल्दैन पनि। त्यसो हुनाले गर्दाखेरि अब सरकारले के गर्छ त आगामी अब जुन चाहिँ अब नयाँ बजेट, नयाँ योजना होइन, नयाँ किसिमको प्लानिङहरू, त्यस पछाडि चाहिँ कस्तो हुन्छ भन्ने कुरो हुन्छ। अनि त्यो मात्रै नभएर हाम्रो सन्दर्भमा राष्ट्रिय सवालका विषयहरू छन्, सार्वभौमिकताको विषयहरू छन्, सीमा सुरक्षाको कुराहरू छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू छन् होइन, हाम्रो दौते सम्बन्धको कुराहरू छ, देशहरूसँग छिमेकी सम्बन्धको कुराहरू छ। यी चिजहरूलाई कसरी मेन्टेन गरेर सरकारले लान्छ भन्ने कुरा महत्त्वपूर्ण छ। किनभने अब पहिलेको सरकारसँग जति अब मान्छे वितृष्णित भइसकेका थिए, पहिलेको सरकारले जे गरे पनि गलत हो भन्ने किसिमले एक किसिमले प्रचार प्रसार पनि भयो। किनभने फेरि अब यो हाम्रो नेपाल अलिकति भुइँयामा पनि लाग्छ। हेर्नुहोस् है, हाम्रो नेपालीहरू भुइँया अलिकति हौडीमा होइन, राम्रै काम गरेको छ भने पनि त्यसको एउटा कामलाई गलत देखाएर त्यसलाई कसरी हुन्छ खुइल्याउने सक्ने नै भन्ने खालको चाहिँ नि हाम्रो अलिकति यो युवाहरूमा पनि हुन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो चिजलाई पनि हामीले चाहिँ नि विचार गर्नुपर्ने देखिन्छ। अब अहिले तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस्, कानुनले निर्णय निर्धारण गर्ने कुरा, निकायले डिसिजन गर्ने कुरा होइन, गर्ने कुराहरूमा पनि हामी चाहिँ के छ भन्दाखेरि आफै चाहिँ न्यायाधीश, आफै चाहिँ सबै वकालत सोकालत डाङडुङ सबै आफै गरिदिने क्या। जस्तै अहिले अब चर्चित कलाकार होइन, अब बलेलाई, सागर लम्साल बलेलाई चाहिँ नि एउटा सङ्गम विष्ट न के भन्ने एउटा युवतीले चाहिँ बलात्कार भयो भनेर, 1 वर्ष अगाडि बलात्कार भएको भनेर चाहिँ नि सामाजिक सञ्जाल स्ट्याटस लेखेपछि अहिले पक्राउ गरेका छन्, नेपाल सरकारले पक्राउ गर्यो। अब यहाँ सामाजिक सञ्जालमा त्यो विषयमा बोल्ने यति धेरै छन् हेर्नुहोस् है, ताकि बलेले जतिको ठुलो अपराध त यो संसारमा कसैले गरेकै छैन जस्तो तरिकाले। अब यो चिज भनेको त कानुनी कुरा हो, त्यहाँ अनुसन्धान गर्ने कुरा होला भोलिको दिनमा होइन। कानुनमा के व्यवस्था छ, यदि प्रमाणित भएछ भने कानुन बमोजिम बलेले त्यो सजाय भोग्नुपर्छ, त्यो किसिमको चाहिँ नि गर्नुपर्छ। अब कानुनबाट प्रमाणित भएन होइन, अब चाहिँ अब कसैलाई त फसाउनुको लागि पनि यहाँ त धेरै कुराहरू गरिन्छ नि त। अब बले पनि एउटा चर्चित कलाकार हो, उसको करियर सकाउनुको लागि पनि बाँकी चाहिँ प्लानिङ भएको हुनसक्छ, के हो के हो यहाँ त भन्न सकिँदैन। अनि भोलि चाहिँ नि त्यस्तो षड्यन्त्र भएको रहेछ भने त बले त निर्दोष हो हेर्नुहोस् होइन। अनि निर्दोष भइसकेपछि बलेले जन्मेदेखि नौरानदेखिको बलबुतो लाएर अहिलेसम्म गरेको कलाकारितामा योगदान, कलाकारितामा कमाएको नाम तपाईँको चाहिँ नि एउटा टिकटकमा 2 मिनट बोलेर चाहिँ नि एउटा स्ट्याटस लेखिदिएर चाहिँ नि करियर सकाइदिने पनि हुन्छ त। अब यहाँ हेर्नु त अहिले सामाजिक सञ्जालमा ए सबै न्यायाधीश सबै जान्ने हेर्नुहोस् साथी, बलेलाई कारबाही हुनुपर्छ, बलेलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने छ है। अनि अब बडो अचम्म लाग्छ क्या अब यो। त्यसो हुनाले गर्दाखेरि हामी चाहिँ यहाँनिर अलिकति हामीले बोल्ने विषयहरूमा बोल्नु पाउनुपर्छ। हामीलाई वाक स्वतन्त्रताको अधिकार संविधानले नै प्रदत्त गरेको छ, त्यो चिजहरू हामीले बोल्न सक्नुपर्छ, पाउनुपर्छ। ठिक छ, नबोल्नु आफ्नो ठाउँमा छ, बोल्न पाउनुपर्छ, त्यो संविधानले दिएकै कुरा हो। तर के छ भन्दाखेरि कुन विषयमा बोल्ने होइन, कस्ता विषयमा बोल्ने, कस्ता विषयमा चाहिँ नि आफ्नो धारणा राख्ने, विचार राख्ने भन्ने पनि चाहिँ त्यति हेक्का चाहिँ हुनुपर्छ है नेपाली युवाहरूमा। अब नेपाली युवाहरूमा त्यति पनि चाहिँ नलेज छैन, त्यति पनि चाहिँ ज्ञान छैन भनेदेखि चाहिँ हामी युवा हौँ अनि देशको लागि हामीले चाहिँ हाम्रै योगदान छ अनि हामीलाई यहाँ देशमा यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर हामीले दाबी गर्नु त्यो समय सान्दर्भिक हुँदैन। किनकि युवा भन्दैमा भएन नि त, युवाको क्षमता पनि हुनु पर्यो, युवाले आफूलाई पनि त्यो किसिमको क्षमतावान बनाउनु पर्यो। युवा भन्दैमा भएन, युवा हुनको लागि के के आवश्यक पर्छ त चिजहरू होइन, युवा हुनको लागि के के हो त होइन, नलेज हुनु पर्यो होला होइन, त्यो किसिमको ज्ञान हुनु पर्यो होला। उमेरले मात्रै युवा भएर त भएन होला होइन। युवा भन्दैमा चाहिँ नि के छ भन्दाखेरि एउटा गाडी चलाउनको लागि त चाहिँ सिकेर ट्रायल पास गरेर लाइसेन्स लिएर मात्रै पाइन्छ। हेर्नुहोस् है, भनिसके पछाडि देश चलाउने कुरा अथवा चाहिँ कुनै पनि विषयमा बोल्ने कुरा त्यत्तिकै हचकरमा बोलेर हुन्छ त? हुँदैन नि त, बुझ्नु पर्यो होला होइन, के छ त्यसको। त्यो चिजहरू नबुझिकन ए बले सही अथवा बले गलत, त्यसलाई फाँसी दिनुपर्छ, त्यसलाई उ दिनुपर्छ। हेर्नुहोस् है, तपाईँको मागले हुने कुरा हो फाँसी दिने कुरा, अथवा चाहिँ त्यसलाई अपराधी घोषणा गर्ने तपाईँको अधिकार हो होइन। त्यो निकायमा, त्यो ठाउँमा त्यो कानुनले के भन्छ त्यो त सम्बन्धित निकायले गर्ने कुरा होला नि त होइन। अनि अब चाहिँ के छ भन्दाखेरि यही तरिकाले अरूलाई सकाउनतिर लाग्ने हाम्रो बडो चाहिँ यो एउटा रोग जस्तो छ। त्यसो हुनाले गर्दा पनि हामी त्यत्तिकै पछाडि परेको होइन नि साथीहरू। हामी भनेको हाम्रो काम गर्दैनौँ क्या, हामी इमान्दार भएर आफ्नो काम गर्ने, इमान्दार भएर चाहिँ नि आफ्नो ड्युटी पुरा गर्ने, आफूसँग भएका क्रिएटिभिटीलाई कसरी हुन्छ होइन जीवन उपयोगी बनाउनको लागि मद्दत गर्ने एउटा प्लेटफर्म बनाउने, त्यतातिर लाग्ने कि अरूको कुरा काटेको छ, अरूलाई चाहिँ नि होइन खुइलाएको छ होइन, अनि सक्ने नै अनि प्लानिङ गरेपछि अनि त्यो किसिमले गरेपछि युवा भनेर नाक घोक्राउनुको कुनै पनि अर्थ छैन जस्तो मलाई लाग्छ। अब अहिले म यसो हेर्छु सामाजिक सञ्जालमा होइन, म पनि युवा हो, युवा भइसकेपछि देशको राजनीतिक, सामाजिक, आर्थिक विषयमा सबै कुरामा एउटा चाहिँ चासो राख्नुपर्छ होइन, राजनीति बुझ्नुपर्छ होइन, सामाजिक कुराहरू के छ र अनुसन्धान हाम्रा धेरै कुराहरू छन् नि, कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा बोल्ने, कस्तो ठाउँमा चाहिँ नि गर्ने भन्ने कुराहरू त एउटा युवाले पनि बुझ्नुपर्छ। अब अहिले हर्क साम्पाङको ए विरोध गरेको देख्छु, त्यो अब अलिक नकारात्मक शब्द हुन्छ होला, त्यो लगभग उत्तरार्ध होइन, उमेरको उत्तरार्ध भएका बोजूहरू त्यो विरोध गरेको सुन्छु क्या, देख्छु क्या, बडो हाँस उठ्छ क्या, के बुझेर बोले होला बोजूहरूले। एउटा चाहिँ दार्चुलामा त्यहाँको जनताले दुःख पाउँदै गर्दाखेरि झोलुङ्गे पुल म बनाइदिन्छु है भनेर भन्दा पनि गाली खानुपर्ने। अनि झोलुङ्गे पुल बनाउनको लागि अब हामी चाहिँ जान्छौँ होइन, त्यस पछाडि तपाईँहरूले पनि यदि सक्नुहुन्छ भने सकेको सहयोग गर्नुहोस् भन्दै गर्दाखेरि चन्दा आतङ्क मचायो, यहाँ ऊ गर्यो, यताउता गर्यो भनेर हामी विरोधतिर लाग्छौँ कि होइन। ठिक छ, गर्नेलाई त ओके छ, गर न, सकियो गर्न देऊ, ल ठिक छ, सकेको सहयोग गरौँला, नभए पनि नैतिक समर्थन गरौँला, भए पनि चुप लागेर बसौँला। पुल बनाउँदैछ त, त्यहाँको जनतालाई, त्यहाँको चाहिँ नि एउटा होइन समस्यालाई समाधान गर्दैछ त, त्यसलाई ओके छ, गरिरहेछ होइन, उसको अब चाहिँ नि विरोध गर्नुपर्छ भन्ने के छ र हेर्नुहोस् है। अब त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि हेर्नुहोस् अब अलिकति गलत कुराहरूलाई पनि हामीले साथ दिइरहेका छौँ र सही कुरालाई पनि साथ दिन नरहेको अवस्था भएको कारणले पो यस्तो भयो। कतै हाम्रै कारणले त यो सिचुएसन आइपरेन भनेर कहिलेकाहीँ आफूलाई पनि मूल्याङ्कन गर्नुपर्छ क्या। अहिलेको सिचुएसन किन आइपर्यो? यत्र चाहिँ नि नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता चाहिँ नि धुरन्धर पार्टीहरू, यत्रा यत्रा ठुल्ठुला शक्तिशाली पार्टीहरू आज किन यो होइन तपाईँको चाहिँ नि यो अवस्थामा आइपुग्यो होइन? त्यहाँ युवाहरू सचेत नभएर हो नि त। आफ्नो नेतृत्वले, आफ्नो चाहिँ नि लिडरहरूले गरेको गलत कुरालाई गलत हो, यो चाहिँ हुँदैन है भनेर विरोध गरेको थियो भनेदेखि होइन, खबरदारी गरेको थियो भनेदेखि सरकारले अथवा चाहिँ आफ्नो पार्टीको सरकारले, आफ्नो पार्टीका नेताहरूले गरेको गलत निर्णयहरूलाई यो गलत हो भनेर भनिदिएको भएदेखि उनीहरूले गलत निर्णय गर्दैनथे, सही निर्णय गरेर जान्थे। अनि अहिलेको यो सिचुएसन आउँथ्यो? आउँदैन थियो नि त। अनि के छ भन्दाखेरि आफ्नो चाहिँ समर्थन गरेको मान्छेहरूले गलत गरे पनि यो चाहिँ सही हो भनेर उफ्रेको छ है, धोती खुस्ने गरी उफ्रेको छ।
अनि चाहिँ नि राम्रो काम गरेकोलाई त राम्रो भन्नै पर्यो। अरू पार्टीकोले अरू सत्तामा भएको बेलामा राम्रै काम गर्यो भने पनि ए त्यसको खैरो खनेर विरोध गरेको छ। अनि आज हामीले यो सिचुएसन ल्याइ पुऱ्याउनमा नि युवाहरूको पनि ठुलो, युवाहरूकै सबैभन्दा ठुलो हात चाहिँ छ। किनभने हामीले गलत चिजलाई गलत भन्न सकेनौँ, सही चिजलाई सही हो भन्न सकेनौँ। त्यो भएको कारणले आजको यो सिचुएसन आइपरेको त्यो भएको। त्यसो हुनाले गर्दा पनि हाम्रो ठुलो हात छ। देश बिग्रिनु बनिनुमा युवाको एकदमै चाहिँ नि भूमिका छ। त्यसो हुनाले हामी माखो मार्दैनौँ, झिँगो मार्दैनौँ, हामी आफू काम गर्दैनौँ, हामी ठुल्ठुला गफ लगाइरहेको हुन्छौँ है। देश फलानाले बिगारो, देश फलानाले सपार्छ है, देश यसो भयो उसो भयो, यसो गरेको भए हुन्थ्यो उसो गरेको भए हुन्थ्यो भनेर गफ हानेर बिगाएको काम चाहिँ केही छैन होइन। हामी आफ्नो काम चाहिँ भविष्य निर्माणको लागि हामीले के मेहनत गरेका छौँ, थोरै है, अपवाद बाहेक थोरैले गरेका छन्, नगरेका छैनन्, गरेका छन् गर्नको लागि। तर पनि अधिकांश युवाहरू के भन्छ भन्दाखेरि नेपालमा भविष्य छैन होइन, सकेसम्म युरोप अमेरिका कता हुन्छ अस्ट्रेलिया छिर्ने, भएन भने पनि खाडी जाने। अनि यो किसिमको चाहिँ नि सोचले देश कहाँ बन्छ त होइन। अब यहीँ केही देश बनाउँछु भन्ने हिसाबले देश किन बनाउनु पर्यो? तपाईँ आफ्नो भविष्य बनाउँछु भनेर, बरु देशमा आफ्नो भविष्य बनाउँछु भनेर केही प्लेटफर्म सिर्जना गर्ने, केही प्लेटफर्म खोज्ने होइन, केही गर्ने। अनि त्यस पछाडि नै आफूले गरिसकेपछि नभएर, हुँदै नभएर, अति नै भएर चाहिँ अनि त्यस पछाडि चाहिँ भयो भने अनि ल भएन, देशमा सकिएन, हुँदैन रहेछ भन्ने खालको हुन्छ। अभ्यासै नगर्ने, एसईई पास गरेको छैन, विदेश जान डकुमेन्ट बनाइरहेको छ होइन, 8मा 5 पटक 2 पटक फेल भइरहेछ, अनि त्यस पछाडि पासपोर्ट बनाउन कुदिरहेछ। अनि यो तरिकाले कसरी देश बन्छ त? त्यो हो नि त मेन कुरा। अनि त्यसो हुनाले हामी पनि हाम्रो देशप्रति चिन्तनशील छैनौँ, हामी पनि आफ्नो देशप्रति वफादार छैनौँ। देशप्रेमको कुरा गर्छौँ तर वास्तविक देशप्रेम हामीसँग छैन। त्यो भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ। हेर्नुहोस्, अमेरिकामा पुगेका साथीहरू के कुरा गर्छन्, ए नेपालमा त के छ र, यहाँ छ नि, यहाँ त तपाईँको यस्तो छ, कहाँ नेपाल आउने, अब यतै बस्ने हो होइन, फ्यामिली नै यता लाने हो, अब त्यस्तो किसिमको कुराहरू गरिरहेको हुन्छ। अनि त्यो भइसकेपछि हाम्रो देश भल्खाँडोमा नगएर कहाँ जान्छ त साथीहरू, त्यो छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू अब यस्तै हो समसामयिक विषयमा आज अलिकति चाहिँ अलि अगाडि टाइमभन्दा अगाडि आइयो र मौसमको कुरा गर्दा एकदम क्लियर मौसम छ। आजको मौसम जति क्लियर छ यस्तै क्लियर शान्त नेपाल होस् होइन, एकदम आनन्दमय नेपाल होस्, युवाहरू बस्न सक्ने रोजगारी सिर्जना होस् होइन, आफ्नो देशमा विभिन्न ठाउँमा चाहिँ एउटा अपर्च्युनिटी बनोस्, नयाँ सरकारको एकदमै राम्रो पर्फर्मेन्स होस् भन्ने शुभकामना पनि छ। र तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको दिनमा तपाईँले यदि सकारात्मक विचार सोच राख्नुहुन्छ र चाहिँ सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानलमा जोडिनुहोला र यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।